विषयमा र चाहिँ के अरे त्यो गेमिङका विषयमा चाहिँदो नचाहिँदो टिका टिप्पणीहरू थुप्रै कुराहरू गरेको भेटियो। त्यो यति 60 लाखको हो, यतिको हो, भ्रष्टाचार भयो, यहाँ भयो, त्यहाँ भयो, तानेर ल्याउँछौँ, घिसारेर ल्याउँछौँ, मुद्दा भनेको चाहिँ भुत्ला हो, यस्ता यस्ता शब्दहरू थुप्रै शब्दहरू उहाँहरूले बोल्नु भएको थियो। यो बोलिसकेपछि मलाई चाहिँ असह्य भयो। त्यसपछि मैले यहाँ वडा इलाका प्रहरी कार्यालयमा एउटा चाहिँ ठाडो निवेदन लेखेको थिएँ। त्यो ठाडो निवेदन उप चाहिँ अहिले चाहिँ उहाँहरूले चाहिँ बोलाउनु भयो, बिहान लीलाजीलाई बोलाउनु भयो। त्यसपछिबाट एक प्रकारको छलफल भइसकेपछि हामीले कानुनी कारवाहीको प्रोसेसमा चलाउन पनि सकिन्थ्यो, उहाँहरूले बोलेका जुन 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 त्यो छ त्यसलाई सकिन्थ्यो हामीले। तर एक चान्सलाई हामी चाहिँ के अरे चाहिँ हामीलाई चाहिँ गलत कुरो चाहिँ इन्फर्मेसन दिएछन् र हामीले चाहिँ बोलिहाल्यौँ। त्यस कारणले गर्दा जुन मिडियाले चाहिँ बाट चाहिँ मलाई उ गरेको थियो त्यही मिडियाबाट हामी चाहिँ सरी पनि माग्छौँ र यो गलत रहेछ, तपाईँले चाहिँ लाई जुन लगाएको आरोप सत्य होइन रहेछ, तपाईँहरूसित सप्रमाणसहित बस्नु भएको रहेछ, त्यसले गर्दा एकचोटिलाई हामीलाई चाहिँ सुध्रिने मौका पनि दिनु पऱ्यो भनेर उहाँहरूले जुन भन्नुभयो त्यसपछिबाट ठिक छ, एउटा मानवमा हामी चाहिँ एउटा चाहिँ 13 र 17 टाढाको कुरो होइन, दाजुभाइ एउटा सम्बन्ध कायम गरेर बस्नुपर्ने हुन्छ। ल ठिक छ, त्यसो भए तपाईँहरूले जसरी मिडियामा म प्रति चाहिँ तपाईँहरूले लगाउनु भएको लालछना तुरुन्तै मिडिया मार्फतै तपाईँहरूले चाहिँ गर्नुहोस् भनिसकेपछि लीला सरले चाहिँ बिहानै गर्नुभयो। त्यसपछिबाट गोविन्द सरको पालो आएको थियो, हाम्रो आदरणीय गोविन्द दाई, उहाँलाई पनि चाहिँ अनि यहाँ चाहिँ आइसकिसकेपछि अब हाम्रो विचार त उहाँले बोलेका शब्दहरू हेर्ने हो नि त, तुरुन्तै अहिले त तपाईँको चाहिँ मुद्दा चलाउँदा पनि हुने हो। तैपनि बुढो मान्छे एउटा चाहिँ बाउ समानको मान्छे अहिले के भयो भने होइन सर मलाई पनि चाहिँ कतैबाट चाहिँ गलत इन्फर्मेसन दिएर चाहिँ मलाई चाहिँ गरिएछ, म अहिले बोल्नुपर्छ मिडियामा बोल्छु र त्यो जुन नगर प्रमुखले गर्नुभएको कुरो पनि गलत रहेछ, हामीले जे बोल्यौँ तर योमा एकचोटि हामीलाई मलाई चाहिँ उ गर्ने मौका दिनुहोस् भन्नुभयो। मैले त्यसो भएर मेराहरू चाहिँ जे भए पनि आदरणीय दाई भने पनि काका भने पनि चाहिँ गोबिन्द श्रेष्ठज्यूलाई पनि उहाँले ल म मिडिया सामु चाहिँ मैले चाहिँ मलाई तपाईँलाई लगाएको लालछनाको विषयमा म उ गर्छु, एकचोटि सुध्रिने मौका दिनुहोस् भनिसकेपछि ल हुन्छ भनेर यो अहिले तयारी भइरहेको।
यहाँ उपस्थित हुनुहुने हाम्रा मिडियाकर्मीहरू ज्यूहरूलाई पनि मेरो हार्दिक हार्दिक अनुवादन के अरे अभिवादन र नमस्कार हृदयदेखि। र खास कुरो चाहिँ के हो भने कुरो सत्य हो। अब मैले बोलेका कुरोहरू मैले बोले भन्नुपर्छ, मैले भुल गल्ती पनि स्वीकारे हुनुपर्छ। वास्तवमा मैले त्यहाँ जुन घटना घट्यो भनेको कार्यस्थलमा गएर मैले राम्ररी चाहिँ नि त्यहाँको सुझबुझ गर्नुपर्ने थियो रहेछ। त्यसमा मेरो पहिलो कमजोरी रह्यो र फेरि दोस्रो कमजोरी रह्यो त्यहाँका बासिन्दाहरूले अब उनीहरूको के कसो परेको थियो उनीहरूको भनाइमा लागेर अब ल्याएको रहेछ बजेट 20 लाखमा के को भन्ने यताउता कुरो सत्य रहेछ। ल्याएर चाहिँ नि यो नेत्र काफ्लेले आफ्नो मनामर्जी गरेको छ भन्ने त्यहाँका बासिन्दा हुन् कहाँका हुन् त्यहाँको भनाइमा लागेर म अलिकति उत्तेजनामा आएँ। र कस्तो उत्तेजना भन्दा अलिकति मैले त्यहाँ हेर्दाखेरि त्यो ग्याबिन खोलाको यहाँ माथि यसरी ल्याएको थियो, मुनि यसरी ल्याइदियो, के गर्यो यहाँ वार्डका नि मान्छे छैनन्, अब नगरका नि छैनन्, के हो कसो हामीलाई हेर्ने यहाँ चाहिँ छलफल कार्यक्रममा ल्याउने कोही भएनन्, यो के हो भन्ने कुरो भयो। अनि त्यस भन्दाखेरि अनि म पनि अब त्यस्तै सुझो नबुझो पनि के हगनगढी पुजो भन्ने मतलब आफ्नो मनगणन्तेमा गइदिएँ के। यसरी गइदिएँ कि मैले त्यहाँ कमसेकम पहिलो त्यहाँको वार्डका चाहिँ नि अध्यक्षसँग नभएर सदस्यहरूसँग यसो समन्वय गरेर गरेको थियो भने पनि यो कुरो यति नबढ्ने, मेरो त्यहाँ बुद्धि कमजोरी पुगिदियो। अनि मैले त सोचेँ उहाँहरूलाई नसोधिकन उहाँ त्यो गाउँलेहरूको कुरो सुनेर हो न हो यो 50-60 लाख ल्याएको रहेछ, अब यतिमा त त्यति खर्च नहुनु पर्ने, अझै पैसा चाहिँ नि खायो कि भन्ने कुरोमा चाहिँ नि म एउटा उत्तेजनामा आएँ। त्यसको लागि यहाँहरू समक्ष म धरान नगरपालिका मात्रै नभएर 77 जिल्लामा र 7 प्रदेशका सबै मित्रहरूलाई मेरो नमस्कार गर्न चाहन्छु। यस्तो उत्तेजना र यस्तो चाहिँ भुलचुकमा हामी जानु नपनि परोस्। र अर्को कुरो हाम्रो जति जहाँ गल्ती छ गल्तीलाई गल्ती भन्नु परोस् र सहीलाई सही भन्नु परोस्। हाम्रो चाहिँ यो पार्टी पङ्क्ति जति पनि छौँ, जति पनि अहिले पार्टी पङ्क्तिबाट अहिले स्वतन्त्र नागरिक समाज भनेर पार्टी पङ्क्तिलाई शुद्ध चाहिँ अलिक निचोडमा पुर्याउने सक्षम सही इमान्दारी भनेर चाहिँ हर्कराज साम्पाङज्यू जो आउनुभएको थियो, उहाँले कतिपय काम प्राय राम्रो पनि गर्नुभएको छ। अहिले अब गर्दै भन्दै लाँदा कतिपय उहाँको टुटीफुटी पनि हुन गइरहेको छ, त्यसलाई उहाँले पनि सच्याउनु हुनेछ। र अर्को कुरो मेयर जस्तो साहेब भएर जनताको पनि कुरो सुन्नुपर्ने हुनेछ। र अनि सर्वप्रथम अलिकति त्यहाँ चाहिँ के कस्तो मैले महसुस गरेँ भने कुनैमा पनि अब 20वटा वार्डमा उहाँ गइसकेपछि कुनै वार्डमा पनि केही पर्दाखेरि त्यो वार्डमा बस्नेसँग समन्वय अलिकति गर्नुमा कमजोरी पो हो कि नपुगेको पो हो कि भन्ने यो चाहिँ नि म उहाँलाई हजुर
तपाईँले बोल्दा बोल्दा अलिकति कुरा काटेँ। हिजोसम्म मेयर हर्क साम्पाङले जे गरो त्यो सही गरो भन्दै हिँड्ने मान्छे हो तपाईँ पनि एक हो होइन?
म हिँड्ने हो र
अहिले आज उहाँले पनि गलत गरिरहनु भएको छ भन्ने आज अवस्थामा आइपुग्नु भएको छ। हिजो यो ग्याबिनको जुन यो सिर्जना भएको छ होइन, त्यो विषय सुरुवाती चरणमा आइरहँदाखेरि तपाईँहरूले केही बुझ्नु भएको थिएन, सत्य तथ्य के थियो भन्ने कुरा नबुझिकन बोल्नु भएको थियो।
अवस्था हजुर हजुर हजुर।
तर आज त्यस्तो के प्रमाण भेटाउनु भयो र आज मेयर साहबलाई पनि गलत भनिरहनु भएको छ तपाईँहरूले?
अब मेयर साहबलाई चाहिँ गलत चाहिँ कस्तो भने उहाँको डाइरेक्सन गलतलाई चाहिँ म डाइरेक्ट यो गलत र त्यो गलत चाहिँ भन्नु कसरी चाहेर, किन भन्दाखेरि कतिपय अब गर्दै भन्दै लान्छ 100मा 1-2% त गलत हुन्छ। जस्तै अब कुनैमा चाहिँ नि हुने काममा नभएको जस्तो, नभएकोमा हुने जस्तो हाम्रो मेयर साहबले मात्रै नभएर प्राय पार्टी पङ्क्तिले पनि त्यस्तो गरेको स्थितिलाई मैले त्यसमा चाहिँ मोटामोटी मैले बुझ्न चाहेको। यो होइन कि अब हर्कज्यू साम्पाङज्यूलाई चाहिँ म अहिले उहाँकै पक्षमा उहाँकै मातामा म आए तापनि म के भन्न चाहन्छु भने उहाँले चाहिँ नि अहिले यही गल्ती गरेको छ भनेर ठोस निर्णायक चाहिँ म कसरी दिन्छु र कसरी दिन सक्दिनँ भन्दाखेरि जो जस्तै जनतालाई चाहिएको सुख सुविधा बारेमा सत्य तथ्य त्यहाँको हो कि होइन भन्ने बारे विषयमा चाहिँ त्यहाँ के गर्नु पर्दो रहेछ भन्ने कुरो अलिकति गल्ती हो कि भन्ने कुरो मैले महसुस गरेँ। केमा भन्दा जस्तो 20वटा वार्ड उहाँको मातहतमा रहन्छ भने त्यो 20वटा वार्डमा कुनै पनि वार्डमा केही पनि काम गरिएको छ भने त्यसको सत्य तथ्य त्यहाँको चाहिँ स्थानीय सरकारको प्रमुख को थियो उहाँसँग समन्वय पो नगरिकन अगाडि बढिदिनु भएको हो भनेर हो कि भन्ने कुरो यसमा अलिकति मैले महसुस गरेको छु, उहाँको गल्ती हो कि भनेर। अनि कतिपय ठाउँमा अहिले प्रायः त्यस्तै भएको स्थिति छ। जस्तो ठिक छ उहाँको 20वटा वार्ड भयो, 20वटा वार्डमा चाहिँ उन्नति प्रगति विकास चाहिन्छ, त्यसको लागि वार्ड अध्यक्षहरू पनि हुनुहुन्छ। तर वार्ड अध्यक्षहरूको भनाइ र उहाँहरूको चाहना भावना मुताबिक चाहिँ अलिकति विपरीत ढङ्गले गएको हो भन्ने हाम्रो चाहिँ हर्क साम्पाङज्यूबाट मेयर साहेबज्यूबाट त्यहाँ अलिकति देखा परेको स्थिति हो। जस्तो कि अब कुनै पनि काम गर्नु पर्दाखेरि उहाँको क्षेत्रमा त पर्यो, तर त्यो क्षेत्र सम्हाल्ने पनि त्यहाँको कुनै प्रतिनिधित्वहरू छन् भनेर अलिकति समन्वय नगरिकन उहाँले डाइरेक्सन गरिदिँदाखेरि यो चाहिँ नि उब्जिएको कुनै पनि विकराल यो जति अहिले उथलपुथल भएको स्थिति नै यसैबाट हो भन्ने कुरो मैले मेरो आफ्नो मनगणन्ती नभएर सामाजिक मनगणन्तीमा नि यसमा चाहिँ अलिक त्रुटि भएको मैले महसुस गरेको छ र हामीले पनि गर्नुपर्छ र उहाँले पनि गर्नुपर्छ। किन भन्दाखेरि अब त्यसमा त्यति मात्रै नभएर अहिले अब अर्को तपाईँको सञ्जिता धमलाको बारेमा पनि त्यस्तै विकृति अब उथलपुथल भएको स्थिति छ। त्यहाँ पनि समन्वय नै गर्नु बाँकी थियो।
अलिकति
त्यहाँ पनि समन्वय राम्ररी दुईतर्फी नै ल्याएर उहाँलाई रिपोर्टिङ दिएको पक्षमा रिपोर्टिङको लागि यो चाहिँ मलाई चाहिँ यसरी प्रमाणपत्र लियो भनेको उसमा विषयमा उहाँले नै यसरी दुई पक्ष नै उहाँ बसेर उहाँलाई राखेर गरेको थियो भने यो अहिले त्यति उथलपुथलमा चाहिँ उत्तेजनामा नहुने थियो होला जस्तो मलाई लाग्छ। अब हजुर
जस्तै यही कुरा जोड्दा जोड्दै तपाईँ यो ग्याबिन काण्ड उठेको निकै लामो समय बितिसकेको छ होइन, निकै लामो समय बितिसकेको छ र तपाईँहरूको अभिव्यक्ति आएको पनि निकै लामो समय बितिसकेको छ।
हजुर हजुर
तर यो बिचमा तपाईँहरूले कुनै पनि त्यस्ता किसिमका प्रयासहरू गर्नु भएन, वडासँग समन्वयन गर्ने, वास्तविक अवस्था बुझ्ने कुनै पनि प्रयत्न तपाईँहरूले गर्नु भएन।
हजुर
तर आज अचानक पुलिस प्रशासनले बोलाइसकेपछि तपाईँहरूलाई गल्ती महसुस भयो।
हजुर
यो बिचमा चाहिँ तपाईँहरूले त्यो जुन विवाद थियो त्यसलाई सुल्झाउनका लागि तपाईँहरूले कदम किन चाल्नु भएन?
हो, यसको लागि कदमको लागि पनि जस्तो जुन गल्ती भयो र अनि जस्तो हाम्रो नेत्र सरले चाहिँ नि यहाँ चाहिँ ठाडो उजुरी दिनुभएछ, त्यसको ठाडो उजुरी दिएको बावजुदमा हाम्रो लीलाजीलाई धरपकडको लागि झन् सल्लाह सुझावको लागि प्रशासनबाट गएको अवस्था थियो होइन।
त्यो अवस्थामा अनि मैले पनि हामी दुइटैले सल्लाह गरेका थियौँ कि ल ठिक छ, तपाईँलाई त्यस्तो आएछ, अब तपाईँ उहाँ गएर समन्वय गर्ने, त्यस पछाडि अनि हामी पनि गरेर दुई पक्षी बसेर भुल गल्ती स्वीकारे सत्य तथ्यको निचोडमा हामी जाउँ भनेको अवस्था थियो मैले। तर उहाँलाई फेरि चाहिँ आफ्नो घर व्यवसायको स्थितिले गर्दाखेरि उहाँ अहिले नभागेको भएर तपाईँको आफ्नो घरको त्यो 40-45 कति 25 लाख जस्तो छोरोलाई बाहिर पठाएको पैसाले गर्दा उहाँ त्यो पैसा मिलाउनुको लागि जानुभएको थियो। र उहाँलाई मैले नै हो फेरि छिटो बोलाएर यो जुन चाहिँ 13 नम्बरको चाहिँ काण्ड छ, यो तपाईँ हामी बसेर मिलाउनुपर्छ। यो तपाईँ मैले बोलेका शब्दहरूलाई चाहिँ हामीले अलिक अशब्द पनि गरेका छौँ जस्तो भनेर मैले उहाँसँग सल्लाह समन्वय पनि गरेँ र मैले चाहिँ नगरसँग पनि हामीले समन्वय सल्लाह छलफल पनि गऱ्यौँ। ठिक छ नि, त्यो मिलाउनुपर्छ, तर अब त्यसमा तपाईँहरू के कसरी मिलाउने, अब लीलाजी पनि अब उता आफ्नो व्यवहारमा जानुभएको छ, कहिले आउनुहुन्छ अनि आइसकेपछि मिलाउँला भन्ने कुरो हामीहरूको यो चाहिँ उहाँबाट पनि नगरबाट नि यस्तो सल्लाह आएको स्थिति र अनि मबाट पनि त्यस्तो सल्लाह चाहिँ उहाँसँग समन्वय भएको मुताबिकले उहाँको व्यवहार चाहिँ 25 लाखको व्यवहार चाहिँ मिलाइसकेर छिटोभन्दा छिटो आउनु भनेर हिजैको दिनमा चाहिँ अनि उहाँ आइपुग्नुभयो। उहाँ आउँदाखेरि पनि मसँग समन्वय गरेर अनि फेरि हामीले वार्डको चाहिँ प्रशासनसँग समन्वय गरेर वार्डको प्रशासनमा आएर अनि फेरि अब जस्तो अब के गर्ने त हाम्रो नेत्र सरको विषयमा अब नबोल्नु बोलिहाल्यो, गल्तीलाई हामीले गल्ती स्वीकार गर्नुपर्छ, सत्य तथ्य नबुझी नसुझी हामीले गऱ्यौँ। अब उहाँले पनि अब गल्ती माफ दिने नदिने हो, चाहे उहाँ कुनै दलको होस् चाहे कुनै सङ्घ संस्थाको होस्, ठिक छ, उहाँको भुल गल्ती के थियो कसो थियो त्यो हामीले हेर्नुभन्दा पनि अब निकायहरू थियो उहाँहरूले हेर्दैनन्। हामी चाहिँ एउटा हावाको भरमा त्यहाँको बासिन्दाको उसमा भरमा लागेर चाहिँ उहाँलाई अलिक तथानाम यथानाम हामीले बोलियो। अब बाटोमा घिसार्नेदेखि लिएर पछार्नेदेखि लिएर यसमा हामीले उहाँसँग समन्वय गरेर सहकार्य गरेर माफी हामीले माग्नुपर्छ, किनभने उहाँ पनि हामीलाई चाहिने हो, हामी पनि उहाँलाई चाहिने हो। हामी यो होइन कि अहिले हामी स्वतन्त्रमा आयौँ भनेर स्वतन्त्र जताततै हालिमाली अन्यथामा हामी नजाउँ भनेर यो उहाँसँग मेरो सल्लाह सुझाव भएर यो अनुसारले हिजो आउनुभयो। अनि आज बिहान उहाँलाई त्यहाँ लिएर आएर अनि बिहान उहाँलाई यहाँ पठाएर अनि फेरि उहाँसँग छलफल समन्वय भएछ। अनि उहाँले फेरि मलाई कल गर्नुभयो अनि फेरि अनि म यहाँ उपस्थित भएर यहाँ अहिले हजुरहरूको सामु उपस्थित भएको छु। तर अब म यो हजुर
जस्तै अलिकति कुरा जोडेँ, यति बेला त्यो सरकारी सम्पत्ति थियो जुन प्रदेश सरकारबाट बजेट विनियोजन भएर त्यो खोला संरक्षणको लागि भनेर होइन लगाइएको थियो, त्यो जाली काट्नु सही हो या गलत हो?
हजुर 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 यो यसमा पनि गलत पनि छ सही पनि छ। यसो कसरी चाहिँ भन्नुहुन्छ भने यो म एउटा कुरो यहाँहरूलाई भन्न चाहन्छु, यो मिडिया मार्फत 77 जिल्ला र सातै प्रदेशका मित्र हाम्रो नागरिक मित्रहरूलाई जस्तो ठिक छ, अब त्यसैमा अलिक उत्तेजनामा हामी दुईवटा आयो। कसरी भन्दा अब त्यहाँ माथि मैले त्यहाँ 3 हप्तासम्म अनुगमन गरेँ, माथि सुरुवातदेखि चाहिँ पहाडमा टच गरेर ल्याउनु भएको थियो। दोस्रो हप्ता गएँ अलिक बिचबिचमा आयो, तेस्रो हप्तामा आउँदाखेरि अलिक त्यहाँ के देखियो भन्दाखेरि बिचमा आयो अनि एकैचोटि अर्कोतिर त्यसलाई पेलिदिएको जस्तो त्यहाँ महसुस भयो। र अनि मैले त्यहाँ के पनि भने ठिक छ, हाम्रो उहाँ सरले नेत्र सरले यता गर्दा गर्दै यता पनि गरिदिएको थियो भने बोल्नु हुन्न थियो होला यहाँका बासिन्दाहरू। अहिले चाहिँ यता नगरेर एक्लौती मात्रै गरिदिनु भयो अनि फेरि बर्खा आयो त्यही बेला पछाडि त उहाँले गर्नुहुन्थ्यो गर्नुहुन्न थियो त्यो मैले भन्नुपर्ने छैन, तर त्यहाँको समाजले पनि छोड्ने थिएनन् होला। त्यो मैले गर भन्दा गराउने नगर भन्दा नगराउने हो। अब उहाँ त वार्डको अध्यक्ष भएपछि अवश्य नै गरिदिन्थ्यो, गर्नुहुन्थ्यो होला, या नगरे पनि उहाँले नै बेहोर्नु पर्ने थियो। तर त्यसकै उत्तेजना लिएर अनि त्यहाँको जस्तो बासिन्दाको चाहनाभूति र त्यहाँको उल्टापाल्टाको चाहनाभूतिमा पहिलो नम्बरमा गल्ती चाहिँ हाम्रो त्यहाँ हाम्रो लीला र मेरो भएको छ। अघि पनि भने र अहिले पनि भन्छु, त्यहाँको पहिलो त यहाँ हामी स्वतन्त्र नागरिक समाजको अध्यक्ष के अरे नगरका चाहिने मेयर साहेबको कुनै भनाइमा के हामी दुइटै लागेका छैनौँ। यो सत्यता चाहिँ हुन्छ, हामीले भन्नुपर्छ।
अझै पनि मेरो प्रश्नको जवाफ आएन, यो जाली काट्नु सही हो या गलत हो?
अब यो जाली काट्नुको लागि चाहिँ अब त्यहाँ गलत के हो र सही के हो भन्दा अब जस्तो यसमा
जस्तै यो नापी नक्साको आधारमा लगाइयो होला होइन, त्यहाँ नापी नक्साहरू थिए होला, खोला कहाँबाट बगेको थियो होला भन्ने कुराहरू होला, नापी नक्सामा प्रत्यक्ष रूपमा देखिन पनि सक्छ होला त्यो कुराहरू होइन।
के होला। हजुर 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 हजुर
एउटा सरकारी सम्पत्ति जुन संरचना बनिसकेको थियो त्यो संरचनालाई चाहिँ अब तहस नहस पार्नु चाहिँ सही हो या गलत?
हजुर। यो तहसनहस पार्नु हुँदैन थियो।
तर नगर्नु पर्यो, तर गर्नु भयो कि किन र कसरी बाध्यताले त भन्दाखेरि अब त्यो बर्खाको मौसम अब बिचमा आइदियो, पानीले चाहिँ चट्ट पश्चिमपट्टि हानिदिएपछि त्यो नक्सा पनि छ त्यहाँ, त्यो जग्गा पनि वहीँको हो। तर वास्तवमा चाहिँ हुनुपर्ने त्यहाँ के थियो भने दुईतिरै यता त ल्याउनु भयो त्यहाँसम्म, यता पनि सुरु मात्रै गरिदिएको थियो भने यो कुरोको उत्तेजना हुने नै थिएन। अनि त्यहाँबाट जस्तो के भइदियो त्यो बाध्यता त्यो जाली काट्ने स्थिति भन्दाखेरि हो सरकारी संरचना त्यो विकास चाहिन्छ, विनाश नभई विकास हुँदैन, त्यो पनि आफ्नो ठाउँमा छ। तर वास्तविकतामा चाहिँ त्यो जाली काट्नु सही कसरी भन्नु सकिन्छ भनेदेखि नदी आएर चाहिँ उहाँ कटान गर्नु थाल्यो र त्यो जाली काटेर ढुङ्गा हटाएपछि त्यो चाहिँ कटान गर्नु बस्यो भन्नुको लागि त्यो सही मानिन्छ। अर्को गलत चाहिँ फेरि अब गलत अब कसरी मानिन्छ भनेदेखि ठिक छ, त्यो चाहिँ जाली ल्याउँदाखेरि त्यो खोला नै कसैको परेको हो, तर त्यहाँ सरकारी नै जग्गा हो, सरकारी त्यो सम्पत्ति थियो, आफ्नो जग्गा थियो, त्यहाँका समाजहरू राख्नु पर्थ्यो, त्यहाँका चाहिँ स्थानीय सरकार त उहीँ हुनुहुन्थ्यो, उहाँसँग कस्तो छलफल राखेर त्यहाँको बस्तीको कस्तो छलफल समन्वय समाज गरेर चाहिँ सुरुवात गर्नुभयो। अब एक्कासी बाढी आइदिनाले उहाँलाई चाहिँ अब नेत्र सरलाई चाहिँ के देख्यो भने त्यो जालीले सिधै उसलाई बचाएर उसको जग्गा चाहिँ आफ्नो व्यक्तिगत राखेर अर्कोमा चाहिँ खोला हालिदियो भन्ने कुरो त्यो देखेर त्यसलाई अलिकति गलत भन्नेको देखिएको छ। तर सही बनाउनुको लागि चाहिँ त्यसमा अलिकति हाम्रो नेत्र सरको अलिकति कमजोरी हो कि पछाडि कमजोरी सुधार्नु हुन्थ्यो के थियो त्यो उहाँको ठाउँमा छ। तर त्यतिखेर चाहिँ देख्दाखेरि गल्ती जस्तो देखेको छ।
भनेपछि तपाईँहरूले चाहिँ गल्ती चाहिँ वडा अध्यक्षकै देखिरहनु भएको छ अझै पनि।
त्यो जाली अलिकति जाली काट्नु मेयर साहेबको कमजोरी थियो, तर फेरि सही फेरि कसरी थियो, खोलाले बगाउँछ र त्यो जाली काटेर ढुङ्गा पन्साएको थिएन भने त्यो बस्ती लान्छ भनेर त्यसलाई सही र गलत यहाँ दुइटै डिभिजनमा बराबर आएको स्थिति छ। तर अझै पनि म सरकारीको हिसाबले हेर्दा चाहिँ नेताज्यू सरलाई पनि म बिन्ती आग्रह छ, अझै पनि हजुरको एरिया हो, हजुरको स्थान हो, हजुरको स्थानमा चाहिँ नि अझै पनि हजुरले त्यहाँ चाहिँ नि समेट्नु सुधार्न सक्नुहुन्थ्यो। र अझै पनि त्यसमा फेरि हाम्रो हर्कराज साम्पाङज्यूलाई पनि म त्यहाँ अलिकति गल्ती छ भन्न चाहन्छु। किनभने ठिक छ उहाँको 20वटा वार्ड हो, तर त्यो वार्डको स्थानीय सरकार त नेत्र सर हो नि त। त्यहाँ नेत्र सरलाई अलिकति सोध्नुपर्ने थियो क्या पहिलो प्रश्नमा चाहिँ म यो भन्न चाहन्छु। चाहे म स्वतन्त्र उहाँकै पक्षमा भए पनि यदि हामी त्यसरी गयौँ भने हामी स्वतन्त्रताको कसरी चाहिँ एकताबद्ध र कसरी हाम्रो स्वतन्त्र भन्नु नै यो हो कि जस्तो कि निष्पक्ष निस्वार्थको भावले जाउँ, कसैलाई चाहिँ पक्षपात नगरौँ। जस्तो हाम्रा चाहिँ 7 दल 5 दल 10 दल 50 दल भए पनि अलिक विपक्षीको तरहले अलिकति दलदलीको तरहले चाहिँ अलिअलि विमतिको तरहले उथल पुथल भएको स्थितिले अनि स्वतन्त्र नागरिक समाज भनेर चाहिँ उत्रिपछि फिल्डमा उत्रिसकेपछि अब स्वतन्त्र नागरिक समाजको सही सिद्धान्तमा हिँड्नुपर्छ भनेर म धरानका हर्कराज साम्पाङज्यूलाई पनि म भन्न चाहन्छु। हो, म धरान 17 को स्वतन्त्र नागरिक समाजको अध्यक्ष पनि छु, टिएलओको अध्यक्ष पनि छु, वन समुदायको सदस्य पनि छु र 3वटा वार्डको म तपाईँको सङ्घर्ष समितिको अध्यक्ष पनि छु। तर त्यो हामी दलदलीयमा जस्तो चाहिँ एउटा नेता नेतृत्व र हाम्रो समाजसेवी र समाजमा बसिसकेपछि वार्डको अध्यक्षले के गर्नुपर्ने भूमिका खेल्नुपर्ने र नगरको अध्यक्षज्यूले कसरी भूमिका खेल्ने। अब एक्जाम्पल म यहाँहरूलाई यो दिन चाहन्छु, जस्तै म अहिले नमुना टोलको अध्यक्ष भएँ भने मेरो टोलमा अर्को टोलले आएर एक्कासी डाइरेक्ट काम तेरो काम गरिदिन्छु है, तेरो काम गरेको हो भनेर मेरै टोलमा काम त गरिदिएको होला 100%मा, तर मलाई सल्लाह सुझाव नदिकन अर्को टोलको या वार्डको अध्यक्ष या चाहिँ मेयर साहबले डाइरेक्ट आएर गरिदिँदाखेरि त मलाई पनि त अलिकति चित्त दुख्ने भयो। त्यहाँ बसेको त मेरो केही काम आएन। मेरो चाहिँ भन्ने पहिलो प्राथमिकता 77 जिल्ला 7 प्रदेशलाई जति पनि नेता नेतृत्व हुनुहुन्छ, जति पनि पार्टी पङ्क्ति हुनुहुन्छ, यो हामीले गर्नु यसमा धेरै हाम्रो चुकेका छौँ। हाम्रो हर्कराज साम्पाङज्यूलाई नै यो भन्न चाहन्छु र कतिपय ठाउँमा चाहिँ नि अहिले हर्कराज साम्पाङज्यूलाई त्यस्तै गरेको अवस्था भनेर मलाई धरान सत्रमा पनि धेरैले टोकेसो दिएको स्थिति र जुन चाहिँ नि 13 नम्बरमा जानु, म र लीला जानु र एउटा डाइरेक्सन हैकमवादी देखाएको जस्तो हामी दुईटाले गरेको स्थिति हामी यहाँहरू यहाँ सबैलाई चाहिँ क्षमाप्रार्थी माग्नु पनि चाहन्छौँ र आइन्दा त्यसो पनि गरिने छैन र अब त्यस्तो गर्नेहरूलाई 13को वार्ड मात्रै नभएर हामी सबै मिलेर गल्तीलाई गल्ती हो भनेर हामीलाई त्यसलाई सही छैन उसलाई समावेशमा ल्याउन सकौँ र सहीलाई सही हो भनेर हामीले उचालो बढाउन सकौँ, गल्तीलाई चाहिँ हामी कारवाही पनि गर्न सक्यौँ। यो होइन कि मैले भनिसकेँ, इक्जाम्पल दिइसकिहालेँ, त्यो इक्जाम्पल मुताबिक हाम्रो मेयर साहेब पनि चल्नुहुन्छ, हाम्रो चाहिँ नेत्र काफ्लेज्यू पनि चल्नुहुन्छ, मात्रै नभएर 20वटा वार्डका चाहिँ हामी अध्यक्षज्यूहरू पनि चल्नु सक्नुपर्छ। जस्तो अहिले त्यति मात्रै नभएर तपाईँको अहिले बजेटमा नि तहसनहस भएको स्थिति छ। के त भन्दाखेरि त्यसमा अलिकति हैकम अब एउटा मनगढन्ती एउटा घमण्डीपन जस्तो देखेछ। अब यसमा कसको त, वडा अध्यक्षको हो कि चाहिँ मेयर साहेबको हो त भन्दाखेरि मेन्टेन चाहिँ मैले देखेको कुरो अलिकति एउटा समाजसेवी भएको नाताले हामी सबै चाहिँ नि तलमाथि सानो ठुलो त छौँ, तर वास्तविकतामा समन्वय र सहकार्य र अलि सम्मिलित र संयम र संयमता हुनु जरुरी थियो। त्यो अब हुनु आवश्यकता छ। त्यो हुनु आवश्यकतालाई यो पार्टी त्यो पार्टी, यो जाति त्यो जाति भनेर जति पनि अहिले उथलपुथल भनेर तपाईँ हामी अहिले 77 जिल्ला र 7 प्रदेशमा लागिपरेका छौँ। र यसले गर्दा हामी एक अर्कामा दोषारोपण नगरिकन अहिले जसरी अब धरपकड भइरहेको थियो, यो किन र कसरी भएको छ त भन्दाखेरि यसको पहिलो सुरुवात भनेको बिउ भनेको को त भन्दा धरानको मेयर साहेब हर्क साम्पाङ भन्ने कुरो देखिएछ। उहाँसँग कसरी जोडियो त भन्दाखेरि अहिले उहाँको जोडिनुको मूल उद्देश्य दोस्रोमा अहिले सञ्जिता धमला। अब सञ्जिता धमला किन त्यसरी गरे त? अब सार्वजनिक सुनवाईमा जो गल्ती उहाँले बोलेको थियो त्यो गल्ती बोलेकोमा लु ठिक छ नि त सञ्जिता धमलाजी, यदि गल्तीको सही प्रमाण लिएर आऊ भनेर चाहिँ नि हर्क साम्पाङज्यूले उहाँको अफिसमा बोलाउनु, त्यो गलत थिएन, सही थियो। तर अब त्यहाँ त्रुटि चाहिँ के त रहिदियो भन्दा मेरो एउटा व्यक्तिगतले बुझ्नु पर्दाखेरि मेयर साहेबले के गर्नु पर्थ्यो जस्तो लाग्छ भने अब सञ्जिता धमलालाई उहाँको मार्फतका एक दुईजना या हाम्रो पार्टी पङ्क्तिका हामी धेरै छौँ, यहाँ सङ्घ संस्थाहरू छौँ, सङ्घ संस्थाहरूसँग पनि समन्वय गरेर यसो वडा अध्यक्षहरूसँग समन्वय गरेर हामी जाँदाखेरि चाहिँ यत्रो उत्तेजनामा आउने थिएन कि, यस्तो उथल पुथल हुने थियो कि, यस्तो धरपकड हुने थिएन कि। बिचराहरू अब जो चाहिँ नि धरपकड हुनुभएको छ उहाँहरू चाहिँ बहुतै निम्न वर्गको, उहाँहरू जस्तो कि गल्ती नहोस्, गल्ती गरेकोलाई कारबाही हुनुपर्छ र सहीलाई गल्ती नबनाऊ, गल्तीलाई सही नबनाऊ भनेर त्यसको पक्षमा उहाँहरू नाराबाजी गरेर जानुभएको स्थिति। अनि अर्को गल्ती फेरि उहाँहरू जसरी धरपकड हुनुभयो त्यसको लागि अलिकति एउटा गल्तीमा गल्ती नै भन्नुपर्छ, उहाँले पनि महसुस गर्नुपर्छ, ठिक छ। अब सञ्जिता धमलाज्यूलाई जो चाहिँ नि उहाँले बोलेका जो राम्रो होस् या नराम्रो होस्, नराम्रो भएर नै त उहाँको पक्षमा चाहिँ किन यत्रो धरानका चेलीबेटी हजुर हजुर ओके।
गोविन्द, अब अन्तिममा छोट्याउँ कि दाइ, अन्तिममा के भन्नुहुन्छ छोटोमा भन्नुहोस् दाइ, एकदम लामो भयो।
अब
छोटोमा यो विषयमा चाहिँ समग्रमा यो 13 को जुन जाली छ, वडा अध्यक्षको छ, यो
खोलाको विषयमा चाहिँ
म सञ्जिता धमलाको सम्बन्धीमा के भन्न चाहन्छु भने
विषयमा चाहिँ समग्रमा भनिदिनुहोस्।
त्यता नजाउँ,
ठिक छ, उहाँले जति गल्ती
त्यो होइन, ग्याबिङको विषय।
अच्छा ल ठिक छ। अब यो जुन मैले भुल गल्तीको लागि यहाँहरूसँग मैले माफी पनि मागेँ र भोलिका दिनमा चाहिँ नि यस्ता हामीले भुल गल्ती पनि गर्नु नपरोस् र हामी जस्तो अरू जो कोहीले पनि यस्तो गर्नुभन्दा पहिला त्यहाँका स्थानीय का प्रमुखहरू को छन् उहाँहरूसँग समन्वय सहकार्य गरेर जानु परोस् र जाउँ हामी र गल्तीलाई गल्ती भनेर जो हाम्रो नेता सरबाट जुन चाहिँ नि सुरुवात भएको थियो त्यहाँको जिम्मेवारी त उहाँ हुनुहुन्थ्यो, तर उहाँलाई चाहिँ समन्वय नगरिकन गर्दाखेरि अघि मैले इक्जाम्पल दिएको अनुसार अलिक उहाँको गुनासो हुनु पनि पर्छ, त्यहाँको चाहिँ छेदविच्छेद भएको यताउता उहाँले बिहोर्नु पनि पर्छ, उहाँ बिहोर्नु पनि तयार हुनुहुन्थ्यो।
13 नम्बरको ग्याबिङको विषयमा भन न।
तर यसमा यति मात्रै कमजोरी यति मात्रै आयो कि महाबर्खा जस्तो भइदियो। अनि जस्तो अब रहेछ 20 लाख, अब त्यहाँको हाउडै सुनेर मैले 50-60 लाखको कुरो गरिदिएँ, मैले त यो त बुझ्नु पर्थ्यो। अब यसमा मैले बोलेको कुरो के मैले त्यति नै हो भने मैले के उहाँलाई चाहिँ नि प्रमाण दिने, प्रमाण छ भने जिरो बन्नु खोज्छ हिरो भनेको भए जस्तो भइदियो। र यस अनुसारले म यहाँहरू सबैलाई यो यहीँबाट खुलासा म भन्न
हस् दाइ,
अनि
चाहन्छु र यी सब
अबदेखि
हस् हस्।
कुराहरूलाई हामीले कसैले पनि कसैलाई आजदेखि उपरान्त यो मेरो चाहिँ नि प्रचार सुनेर सबैको चाहिँ नि कुबुद्धिलाई सुबुद्धितर्फ जाउँ। म एउटा 66 वर्षको भएको बुढोलाई अलिकति विमतिमा गइहालेछु होइन, त्यस अनुसारले यहाँहरू सबै समक्ष मैले हात जोडी नमस्कार पनि र
जस्तो गोविन्द दाई, जस्तो अब जस्तो तपाईँले अहिले कुरा गर्नुभयो, जस्तो मेयरले पनि केही कमजोरी गर्नु भएको छ भन्नुभयो, अब तपाईँको साथ चाहिँ मेयरलाई रहन्छ कि रहँदैन त?
हजुर हजुर होइन, साथ है, सही काम गर्नेको लागि साथ रहन्छ। म स्वतन्त्र नागरिक समाजमै छु, अझै म त्यहीँ रहन्छु।
तर अझै म उहाँले गल्ती गर्नुभयो भने म उहाँलाई भन्छु कि तपाईँले यो गल्ती गरिराख्नु भएको छ, यसरी हाम्रो चल्दैन, स्वतन्त्र नागरिकको सिद्धान्त हुँदैन भनेर मैले भन्छु र भनी पनि रहनु भएको छ। पहिलाको जस्तो नभएर अब कसरी सुध्रेर, कसरी सपारेर, कसरी सुधार लाने। अब यी चाहिँ 7जना 8जना गइसक्यो, अझै 11मा अझै 6जना पक्रिन्छ अरे भनेपछि के को लागि कसरी कहाँबाट सुरुवात भयो त भन्दाखेरि सुरु त पहिला बिरुवादेखि सुरु भयो। त्यो बिरुवा को चाहिँ उत्पादन भयो भन्दाखेरि हाम्रो मेयर साहबदेखि भयो। अनि मेयर साहबले अब त्यो जिम्मेवारी लिने, त्यसको संश्लेषण विश्लेषण दायाँ बायाँ अगाडि पछाडि त उहाँले जान्नु पनि पर्ने हुन्छ र किन चाहिँ यो बिग्रिरहेछ भनेको उहाँले सपार्नु पनि सक्नुपर्ने हुन्छ। त्यति मात्रै नभएर उहाँको आसेपासे दायाँ बायाँ म पनि वार्ड नम्बर 17 को अध्यक्ष मलाई बनाएको नाताले मेरो कुरा पनि उहाँले सुन्नुपर्ने हुन्छ। यो मात्रै होइन, उहाँले चाहिँ मेरै गोरुको बारेटको उहाँले पनि भन्नुहुन्न भन्ने
जस्तो मेयर साहबले तपाईँको कुरा अब सुन्नुहुन्छ कि सुन्नुहुन्न? तपाईँले मिडियाबाट भन्नुभयो, आलोचना पनि गर्नुभएको छ।
हजुर हजुर
मेयर साहबले तपाईँको यो जुन अहिलेको जुन भर्सन आयो, यो भर्सन सुनिसकेपछि भरे तपाईँलाई नै चाहिँ मेयर साहबले बाइकट गर्नुभयो भने त त्यस्तो अवस्थामा तपाईँको भूमिका के रहनेछ?
होइन होइन, यसमा बाइकट गर्नुमा चाहिँ म ओके छु, तर सहीमा बाइकट, यदि गलतमा बाइकट गयो भने मलाई जन्म दिने आमा बुवाले पनि त अलिकति सोच्नु बुझ्नुपर्छ। आमा बुवा भएपछि छोराछोरीले के गर्छन् कसो गर्छन् त्यो पनि बुझ्नुपर्छ। यो मात्रै होइन कि अरू हाम्रो हर्कराज साम्पाङजीको 20जना छोराहरू छन्, 20जना छोराहरूलाई के खान्छन् के कसो गर्छन्, रुन्छन् कराउँछन् माग्छन् के गर्छन् त्यो उहाँले चाहिँ समेट्नु पर्ने कुरा हो। अब उहाँले समेट्नु कसरी समेट्ने पर्ने त? जेठोको छोरा यति छोराछोरीको कुरा पनि उहाँले सुन्नुपर्ने हुन्छ। यो होइन कि म बाबु तँलाई लास्टलाई खेदाउँछु भन्नु पनि भएन। जस्तो कुनमा कुन छोरालाई के आवश्यकता त्यस्तै अहिले उहाँ हाम्रो नेत्र सरलाई परेको स्थिति हो भन्ने कुरो म भन्न चाहन्छु।
भनेको छोराको अर्थ भनेको तपाईँले वडा अध्यक्षहरूलाई सङ्केत गर्नुभयो।
हजुर, अब वडा अध्यक्षज्यूहरूलाई म यो भन्न चाहन्छु, फेरि विषय वडाहरूलाई अध्यक्षज्यूलाई नमस्कार। यदि वडा अध्यक्षज्यूहरू यदि बाउ त्यस्तो अलिक कुबुद्धितर्फ अलिक घमण्डीतर्फ हैकमवादीमा जाँदैछ भने ए बाउ के गरौँ त, यस्तै तरिकाले हाम्रो घर परिवार चल्छ, चलायमान हुन्छ भन्नुपर्ने र यहाँ छोराछोरीहरूले पनि अलिकति समन्वय सम्मिलित भएर जानुपर्छ भन्ने मेरो भनाइ हो। त्यसरी नगरे पनि हुँदैन है।
गोविन्द दाइ, त्यो धरान 13 को अवस्था तपाईँले बुझ्नुभयो अब चाहिँ के
हजुर हजुर,
अब त्यसमा क्लियर हुनुभयो।
रहेछ बुझ्नुभयो नि,
अब धरान 13 को यही क्लियर हुनुपर्छ। म अझै धरान 13 अब स्पष्ट चाहिँ म के
के रहेछ?
अब गोविन्द दाई, सबै कुरा तपाईँले लिएर आउनु भएको छ।
हजुर
तपाईँले चाहिँ जुन तरिकाले सञ्चार माध्यममा नेपाल प्रहरीलाई, अख्तियारलाई, त्यसपछिबाट चाहिँ हामी चाहिँ वडाध्यक्षहरूलाई जसलाई गाली गर्नु भएको छ, अब उपरान्त तपाईँले यो सत्य तथ्य नबुझिकन तपाईँ यसरी बोल्नुहुन्छ कि बोल्नुहुन्न?
हजुर हो, यो यसरी बोलिँदैन। सत्य त त्यो पोइन्ट अब बिना पोइन्ट चाहिँ अब स्वतन्त्र नागरिक समाज अब अगाडि बढ्दैन। यो जसरी चाहिँ नि बिना अर्थ बिना पोइन्टले जसरी बोलियो भनेर यहाँ समक्ष मैले चाहिँ माफी र यो सञ्चार माध्यममा मैले भनिसकेको अवस्था छ। र भोलिका दिनदेखि म के भन्छु चाहन्छु भने यही मिडिया मार्फत यही सञ्चार माध्यम यदि सही सत्यतालाई यहाँहरूले पनि साथ दिनुपर्छ।
भनेपछि अब कुनै पनि एकदम
यदि गलत हो भनेर म उठेको शब्दमा गलतलाई गलत हो भनेर यहाँहरूले पनि साथ दिनुपर्छ र त्यसै
भनेपछि आजका मितिबाट तपाईँको राजनीतिक दलहरू, तपाईँको चाहिँ कुनै पनि सरकारी निकायका कार्यालयहरूमा यथार्थ कुरा नबुझिकन तपाईँ बोल्नुहुन्न।
हजुर अब म बोल्दिनँ पनि र गलतलाई गलत भन्नु नसक्ने राजनैतिक दललाई चाहिँ फेरि फाँसी दिन्छ भने फाँसी हुन तयार छु, तर
धन्यवाद।
सुन्नु न, सुन्नु, तपाईँले सुन्नु न, सुन्नु, जस्तै तपाईँले दो चार कुरा गर्नुहुन्छ, ए हर्क साम्पाङले गाली जाली काट्नु सही पनि भन्नुभयो, गलत पनि भन्नुभयो होइन।
गलतलाई गलत भन्नुपर्छ भनेर भन्न चाहन्छु। हजुर हो, यसमा नि हजुर हो हजुर हजुर
त्यो विषयमा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि, सुन्नु नि थोरै मेरो कुरा। जस्तै अहिले के भन्छ त्यहाँनिर तारजाली काटिसक्यो, सार्वजनिक सम्पत्ति त क्षति भइसक्यो नि त, त्यो क्षति भएको चाहिँ मेयरले तिर्नुपर्छ कि पर्दैन? तपाईँलाई के लाग्छ यो विषयमा चाहिँ?
अब मेयरले त्यहाँ तिर्नुपर्छ भन्नुको लागि म किटान दिन सक्दिनँ र किन सक्दिनँ भन्दाखेरि अब मेयरको भनाइले अब मेरो चाहिँ कार्यक्षेत्रमा अलिकति मलाई समन्वय सल्लाह नगरिकन एक्कासी ल्याइदियो, कसरी चाहिँ प्रदेश बजेट ल्यायो, अलिकति छलफल हुनुपर्थ्यो त्यो भन्ने उहाँको भनाइलाई त्यसको ग्यारेन्टेड म दिनु त सक्दिनँ। तर त्यो
हामी चाहिँ तपाईँको
होइन
जाली काटेको स्थितिलाई चाहिँ
डकुमेन्ट त हेर्नुहुन्छ होला नि।
होइन होइन, तपाईँले जुन तरिकाले चाहिँ बोल्नुभयो नि, मैले के भन्दैछु भन्दाखेरि क्षति भएको छ नि त, क्षति कोबाट भयो भन्दाखेरि हामी आफै हो नि त, मेयरले गऱ्यौँ भनेर हामी बोल्ने मान्छे हामी छौँ भने क्षति भएको देखिराख्नु भएको छ नि तपाईँले पनि, त्यो क्षति भएको चाहिँ तिर्नुपर्छ कि पर्दैन जस्तो लाग्छ।
हजुर हजुर छ भएको देखिरहेको अब त्यति
किनभने सार्वजनिक सम्पत्ति हो, सरकारको हाम्रो करबाट ट्याक्सबाट चाहिँ बनाएको सम्पत्ति हो होइन, त्यो जहाँसुकै जुनैसुकै निकायबाट आओस्, तर त्यो त अब त्यहाँनिर भत्किसकेको छ नि त। त्यो भत्किएको अवस्थामा होइन, अहिलेको अवस्थामा चाहिँ अब हामीले के भन्दाखेरि त्यो बनिनु पर्यो कि त्यसलाई चाहिँ क्षतिपूर्ति तिर्नु पर्यो, किन सार्वजनिक सम्पत्ति त भत्किसकेको छ होइन, समन्वय नभएको आधारमा भत्किएको हो होइन, तपाईँले बुझ्नुभयो होला नि त, होइन, तपाईँ आफैले बुझिसक्नु भएको छ।
हजुर त्यो
तर म तपाईँलाई के भन्दा भने जुन त्यो भत्किएको विषयमा चाहिँ होइन, तपाईँले अझै पनि क्लियर कुरा गर्नु भएन क्या। तपाईँ एकैचोटि खानु पनि सक्नुहुँदैन, एकैचोटि सास पनि फेर्न सक्नुहुँदैन होइन।
ल ल त्यो पनि म त्यो
तपाईँले नापी नक्सा पनि हेर्नुभएको छैन सायद, हो कि होइन?
त्यही त नापिन।
त्यहाँको भौगोलिक स्थिति जहाँ जुन जत्यो त्यहाँ लगभग लगभग त्यो ठुलो रुखको मुनि 12-13 कट्ठा जमिन वारीदेखि पारीसम्मै थियो।
हजुर ल भन्नु।
जुन अहिले गहिराइ छ त्यो गहिराइ भनेको चाहिँ पछि आएर बनेको, जुन यताको स्थानीयहरूले बनाएको गहिराइ होइन, त्यो स्थानीयभित्र म पनि पर्छु।
हजुर हजुर हजुर
तर त्यहाँनिर के भएको छ भन्ने कुरा चाहिँ तपाईँले अझै पनि स्पष्ट तरिकाले बोल्नु भएन।
प्रश्न भएको छैन।
तपाईँले के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ के भन्छ, म एकचोटि सास पनि फेर्न सक्दिनँ, एकचोटि सास पनि लिनु सक्दिनँ। तर तपाईँले हर्क साम्पाङले गरेको ठिकै हो भने दोधारे कुरा नगर्नु भन्ने खोजेको क्या।
दोधारे।
मैले भन्ने खोजेको दोधारे कुरा नगर्नुहोस् होइन, किनभने अब तपाईँले क्षमा माग्दै हुनुहुन्छ हामीसँग होइन, हामीले गलत बोल्यौँ भन्दै हुनुहुन्छ।
हजुर।
अब तपाईँले गलत भइसकेको कुरालाई फेरि त्यो गलत पनि हो भन्नु हुँदैन क्या।
अब यसो पनि त अब त्यहाँ फेरि दुईवटा दोमाजे कुरो आयो नि त। जस्तै अब यो त्यो गलत थियो, अब गलत हो पनि र गलत होइन भने किन भन्दा यहाँ दोधारे कसरी आयो भन्दाखेरि अब थाहा थियो नि त त्यो जाली लाउँदाखेरि त्यो नदी यता जान्थ्यो भनेर त त्यो जाली लाउँदा त्यो थाहा हुँदा हुँदै मलाई गलत थियो कि
गलत थियो कि थिएन मात्रै।
त्यो त बकाइदा
गलत गरेँ भन्नु हुनुपर्थ्यो। जग्गा त त्यहाँ पर हो, आफ्नै थियो, मेरै थियो।
त्यो त बकाइदा त्यो त होइन, कस्तो भन्दाखेरि इन्जिनियरले होइन, अब तपाईँलाई अझै स्पष्ट भनिदिन्छु, सिँचाइ डिभिजनबाट आएको इन्जिनियरले आफै आएर त्यहाँनिर चाहिँ त्यो चाहिँ उयो गरेको हो क्या, त्यसको डिपिआर तयार गरेको, प्रतिवेदन बनाएको, त्यो अनुसारले त्यहाँ ग्याबिन लगाएको हो नि त।
हजुर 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 ठिक छ। हो त्यो हो। यसमा चाहिँ यही समन्वय गर्नु चाहिँ हाम्रो हर्क साम्पाङज्यूको कमजोरी
दाजु गल्ती भएको हो कि होइन यति मात्रै भन्नु न,
गल्ती चाहिँ भएको होइन भन्नुहोस् त ल।
भयो। अब त्यहाँ
यति मात्रै।
जुन अब त्यो क्षतिपूर्ति अब अरू कुरो केही थाहा, अरू कुरा पनि केही होइन। हामी के भन्न चाहन्छौँ भन्दाखेरि
एकछिन तपाईँ यति भनिदिनु, इन्जिनियर गलत कि हर्क साम्पाङ गलत, त्यति मात्रै भनिदिनु न, सकिगयो नि ल।
ल भन्नुहोस् त,
अब इन्जिनियरले पास गर्यो होइन, अब हर्क साम्पाङले त्यहाँ काट्नु गलत थियो, तर फेरि हर्क साम्पाङको फेरि अलिकति फेरि गलत कताबाट देखिएन भन्दाखेरि नदी पोसो अनि त्यो बचाउनुको लागि बजट गरेर त्यो काटिदिएँ।
इन्जिनियर गलत कि हर्क साम्पाङ गलत, त्यति मात्रै भनिदिनु।
अब त्यो सम्पत्ति त्यो क्षति भयो, त्यो क्षति भएको त अब सरकारीको क्षति, यहाँ त जनताको क्षति भयो।
असार सुन्नुहोस्,
त्यो क्षतिमा त अब नगरले बिहोर्नु पर्ने चाहिँ हो, तर यहाँ होइन कुरोमा आइदियो कि गलत काम गरिदियो भने।
असार 10 गते सुन्नुहोस्, असार 10 गते कार्यपालिका बैठक भइरहेको अवस्थामा पानी परिरहेको थियो होइन, पानी परिरहेको थियो।
हजुर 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 अँ अँ
पानी परेपछि त्यहाँनिर चाहिँ त्यहाँको महिलाहरू आएर हामी देख्न सक्छौँ, कार्यपालिका बैठकमै आएर चाहिँ वडा अध्यक्षमाथि जुन दुर्व्यवहार गरेको छ होइन, उहाँहरूले के भन्नुभएको छ, मेरो घर बगायो भनेर चाहिँ नगरपालिका पुग्नु भएको थियो नि त।
हजुर हजुर।
त्यो बगाए अनुसार सुन्नुहोस्, त्यो बगायो भनेर पुग्नु भएको थियो, घर बगाएको स्थिति थिएन, खोलाले खोलेको थियो होइन।
नदी पनि हेऱ्यौँ थिएन, खोलेको थियो।
उहाँहरू आएर के भन्छ वडा अध्यक्षमाथि दुर्व्यवहार गर्नुभयो होइन। दोस्रो कुरा 10 गते खोला आयो, 11 गते पनि झन् ठुलो खोला आयो होइन।
हजुर आयो आयो।
11 गते लगभग 11 गते चाहिँ समन्वय गर्नु सक्नुहुन्थ्यो नि त मेयर साहबले।
हो यसैमा हो, यसैमा त
हो, मैले भने 11 गते समन्वय गर्नु सक्थ्यो नि त। यो घटना भनेको लगभग लगभग मिडियामा जेठ 23 गतेदेखि सुरु भएको, असार 11 गते आएर डाइरेक्ट तारजाल काटिएको भएको। त्यतिखेरसम्म मेरो साहबले, तपाईँहरू पनि त बोल्दै राख्नु भएको छ होइन, त्यतिखेरसम्म समन्वय गर्नु भूमिका मेयर साहबको हो कि होइन?
हजुर भूमिका त्यही त यहाँ छ, यहाँ दुईटामा दोधारे।